दर्शकवृन्द नमस्कार। अहिले घडी हामी वर्णमाला परिवारका संयोजक देवाशिष मोतेसँग छौँ। यही आगामी 10, 11, 12 तारिकको दिन सिलगढीको सिटी सेन्टरमा हिमालयन जनजाति गायन प्रतियोगिता सम्पन्न भइरहेको छ र यो कार्यक्रम वर्णमाला परिवारको तत्वाधानमा सम्पन्न भइरहेको छ र यसै कार्यक्रमबारे हामी देवाशिष मोतेसँग केही कुराकानीहरू गर्न गइरहेका छौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। नमस्कार देवाशिष।
नमस्कार।
जुन चाहिँ 10, 11 र 12 जनवरीको दिन सिटी सेन्टरको यसै बाहिर प्राङ्गणमा जनजाति हिमालयन
हजुर, जनवरी। हजुर, प्यान
हिमालयन फोक फेस्टिभल।
जनजाति
हिमालयन जनजातीय गायन प्रतियोगिताको चाहिँ फिनाले हो।
गायन प्रतियोगिता सम्पन्न भइरहेको छ।
हजुर,
हजुर, फिनाले।
फिनाले।
हजुर
फिनाले।
यो चाहिँ कहिलेदेखि सुरु भएको थियो? अब फिनाले रहेछ यो त होइन, कहिलेदेखि सुरु भएको थियो?
हजुर।
यो कार्यक्रमबारे अलिकति विस्तृतमा बताइदिनुहोस् न।
यो चाहिँ हामीले पेन्डेमिकको समयमा यो गायन प्रतियोगिता अनलाइन गरेका थियौँ, सबै घर घरमै थिए है। अनि त्यो समय हामीले नभनेको पनि 50,000 जस्तो भ्युवर्स पाएका थियौँ यो इन्टायर हाम्रो यो Himalayan ethnic singing competition गर्दाखेरि। अनि त्यसबाट अलिकति जोस आएर चाहिँ हामीले यो हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसन योपालि 2024मा राख्यौँ है।
हजुर।
यो करिबन 3 महिना चाहिँ चल्यो अनलाइन है। अनि हामीले हिमाली भेगमा यसको प्रमोसन गऱ्यौँ है, जम्मू कश्मीरदेखि लिएर अरुणाचलसम्म, इन्क्लुडिङ नेपाल, भुटान, यो फुटहिल्समा रहेको जति पनि जनजातिहरू छन्, हिमाली जनजातिहरू, उहाँहरूको भाषामा है चाहिँ यो गायन प्रतियोगिता हामीले राखेका थियौँ है।
अच्छा,
अनि यसमा एकदमै राम्रो पार्टिसिपेसन आयो, एकदमै प्यान हिमालयनबाट हाम्रोमा कारगिल, लेह, लद्दाखदेखिको लिएर है, हिमाचल प्रदेश, उत्तराखण्डदेखिको लिएर हामीले यहाँ दार्जिलिङ, कालिम्पोङ त भइगयो है, नर्थ इस्टहरूबाट पनि हामीले धेरै भारतभरिकै है, इन्क्लुडिङ नेपाल एन्ड भुटान पनि हामीले यसमा उहाँहरूको एन्ट्रिजहरू समावेश गऱ्यौँ।
भारतभरिकै।
हजुर,
अहिले फिनालेमा चाहिँ कतिजना प्रतियोगीहरू चाहिँ पुगेका छन्?
यो म तपाईँहरूको मिडिया मार्फत पहिलो यसरी नेपाली जनसाधारणलाई यो खुलस्त पार्न जाँदैछु है। हाम्रो यो 3जना सेलेक्ट भएको छ।
अच्छा,
एकजना चाहिँ हाम्रो हिमाचलबाट हुनुहुन्छ, उहाँले दुईवटा इन्स्ट्रुमेन्ट बजाएर गाउनुहुन्छ, एउटा डफली बजाउनुहुन्छ, एउटा स्ट्रिङ इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ। उहाँको नाम हो सर्नुराम, उहाँ सेलेक्ट हुनुभएको छ,
अच्छा
सर्नुराम।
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 सर्नुराम। अनि हाम्रो दोस्रो मिड हिमालयसबाट, यो वेस्टर्नबाट सर्नुराम हुनुभयो, मिड हिमालयसबाट चाहिँ हाम्रो फुत्ती शेर्पा भनेर हुनुहुन्छ, तपाईँको नेपालको।
अच्छा
उहाँले एकदम दामियन बजाएर शेर्पा गीत गाएर हामीलाई पठाउनु भएको थियो है। अनि हाम्रो थर्डमा चाहिँ हाम्रो एकदमै लुप्त हुन लागेको जाति भनेर, जनजाति भनेर भनिन्छ टोटो है सम्प्रदायलाई, र टोटो सम्प्रदायबाट टोटो, हाम्रो सोने टोटो भनेर चाहिँ उहाँ 3जना यसरी सेलेक्ट हुनुभएको छ।
अच्छा।
हजुर,
अच्छा, यो 10, 11, 12 3 दिनको कार्यक्रम स्टार्टिङबाट कसरी हुन्छ, समापन के छ, कस्तो छ तपाईँको त्यो प्रोग्राम सेटअप?
3 दिनको। हजुर, हामीले पहिलो दिन चाहिँ हाम्रो 4वटा ब्यान्ड यहाँनिर बजाउँदैछन् है। एउटा ब्यान्ड चाहिँ हाम्रो लेप्चा ब्यान्ड छ, जुङ्गीबाट मसिनो भाइहरू हुनुहुन्छ, लेप्चा भाइहरू, उहाँहरूले बजाउनु हुँदैछ। र झुमा लिम्बू र रैथाने भन्ने एउटा ब्यान्ड छ, त्यसमा दुईजना विदेशी साउथ अमेरिकन आर्टिस्टहरू पनि हुनुहुन्छ, कलाकारहरू, गिटारिस्ट म्युजिसियनहरू हुनुहुन्छ,
नेपाल अनि कोलाबोरेसन दुईजना।
कोलाबोरेसन जस्तै तपाईँहरूले भन्नु सक्नुहुन्छ। झुमा लिम्बू त एकदम प्रचलित नाम हो अहिले है, जनजाति म्युजिकमा धेरै काम गर्नुभएको छ उहाँले।
नेपालको भइहाल्यो।
साथै हाम्रो थ्री सिज त एउटा ठुलो एट्र्याक्सन हो यो हाम्रो international India Australia cross cultural कोलाबोरेसनको।
हो।
र साथमा हाम्रो ट्याबरनेकल्स भन्ने एउटा ब्यान्ड छ, हाम्रो कालिम्पोङबाट एउटा ब्यान्ड छ।
अच्छा।
यी ब्यान्डहरूले पर्फर्म गर्दैछन्। साथमा अरू पनि धेरै कलाकारहरू जसले आफ्नो भाषामा गीत गाउनु इच्छा राखेको छ है, उनीहरूको लागि चाहिँ हामीले 10 तारिकको दिन चाहिँ एउटा ओपन माइक जस्तो गरेका छौँ। अनि इन्फ्लुएन्सरहरूको पनि मिट गरेका छौँ। अनि 10 तारिकको दिन चाहिँ अब हाम्रो जति पनि इन्फ्लुएन्सरहरू हुनुहुन्छ है यहाँ पहाडी भेगमा, उहाँहरूलाई सबैलाई हामी यो तपाईँहरूको मिडिया मार्फत इन्भाइट गर्न चाहन्छौँ है। 10 तारिक साउन्ड चेक र 10 तारिकको इभिनिङमा चाहिँ हाम्रो रेस्पेक्टेड मेयर अफ सिलगढी है, मिस्टर गौतम देवले चाहिँ यो फेस्टिभल लन्च गर्नुहुँदैछ है। अनि 11 तारिक चाहिँ हाम्रो अफिसियल प्रोग्राम सुरु हुनेछ है। त्यो चाहिँ बिहान 10:30 बजी हामी जति पनि सम्प्रदाय सबैलाई हामीले निमन्त्रणा दिएका छौँ है। अनि हामी यो अगाडिपट्टि हाम्रो honourable CM sir Mister PS गोलेलाई हामी वेट गर्नेछौँ है। उहाँले एउटा सानो हाम्रो जनजातीय पूजा गर्नुहुनेछ, डम्फुरेहरू हाम्रो च्याकब्रुङहरूको दलहरूसँग गरेर चाहिँ हामी स्टेजतर्फ प्रस्थान गर्नेछौँ। अनि हाम्रो एउटा फिनाले प्रेजेन्टेसन थ्री सिजबाट, थ्री सिज, झुमा लिम्बू, रैथाने है, साथै अरू पनि जति ब्यान्डवटा ब्यान्डको मेम्बर्सहरू छ र साथमा हाम्रो बानिका प्रधान, उहाँ बानिका प्रधान पनि आउनुहुँदैछ। उहाँले हिजो मात्रै आउनुभयो है। र हामी एउटा आधा घन्टाको म्युजिक सुनाउन गइरहेको छौँ।
अच्छा,
त्यो चाहिँ एउटा ग्रान्ड म्युजिक हो है।
यो हजुर, यो जुन चाहिँ तपाईँहरूले
हजुर
मेन जनजातिको होस् न।
निःशुल्क राख्नु भएको छ कि यसको टिकट सिस्टम पनि छ?
हजुर, यो हामीले निःशुल्कै राखेका छौँ है। फेस्टिभल भनेर अब निःशुल्कै हुन्छ है फेस्टिभल्सहरू। तर हामीले एउटा डोनेसन क्याम्पिङ चाहिँ यहाँ चलाउनेछौँ। एउटा क्युआर कोड वर्णमाला परिवारको रहनेछ है। र जो जो महानुभावहरूले है अलिकति हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ त्यो क्युआर कोड मार्फत हामीलाई।
यो यत्रो ठुलो कार्यक्रम अन्तर्राष्ट्रिय स्तरको है, हाम्रो विशेष भनौँ भने यता दार्जिलिङ भेगमा नै प्राय मानिसहरूले कानमा पुगेका छैनन् यो कार्यक्रमलाई लिएर, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम है।
हजुर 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 हजुर
यो वर्णमाला परिवार एकलले गरेको हो या यस्ता सहयोगकर्ताहरू कोही पनि छन्?
हजुर, हाम्रो सहयोगकर्ताहरू छन् है। जस्तो हाम्रो city centre, Ambuja Neotia city centre, उहाँहरू हाम्रो कोलाबोरेटरहरू हुनुहुन्छ।
okay.
एक्ट सिलगढीबाट, Association for Conservation of Tourism, उहाँहरू हुनुहुन्छ है। The three Cs itself हामी एउटा अर्गनाइजिङ बडीमा छौँ है। साथमा हाम्रो हस्पिटालिटी पार्टनरमा हाम्रो समिट होटेल्स है, माउन्ट होटेल्स, अनि सपोर्टरमा हाम्रो यहाँनिर हिमालयन सोसाइटी रहेको छ है, वाइडिएफ सिक्किमहरू रहेको छ। यस्तै धेरै अब यो हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम भेगमा भएको है, जसलाई यो यस्तो खालको म्युजिक अलिकति इन्ट्रेस्टिङ लाग्छ, प्रमोट गर्नु चाहनुहुन्छ, त्यस्तो व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र एउटा कलेक्टिभ एउटा।
अहिलेको पछिल्लो यो समयमा नि विशेष हेरौँ भने हाम्रो दार्जिलिङ पहाड भेगमा जनजातिको मुद्दाले हर घरमा यो तुल पक्रिरहेको छ, हर ठाउँमा।
हजुर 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 हजुर
यो बिचमा तपाईँको यो कार्यक्रमले है हाम्रो भेगबाट पनि हामी जनजाति हौँ भन्ने जुन एउटा देखाउने जुन छ नि, कस्ता कस्ता जस्तै अब जनजाति भनिसकेपछि धेरै जातिहरू छन् नि त, तर अझैसम्म त्यो हामी जनजाति पूर्ण रूपमा भएका छैनौँ भन्ने जातिहरू पनि छन् त।
हजुर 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 हजुर, धेरै जातिहरू छन्। हजुर हजुर
तपाईँको यतापट्टि जुन यो साइडको हिमाली भेगबाट चाहिँ कस्तो कस्तो कल्चर आयो त यहाँ देखाउँदाखेरि?
हजुर हजुर। अब यो एउटा नन पोलिटिकल, एउटा नन प्रफिट अर्गनाइजेसन वर्णमालाले गरेको कार्यक्रम हो।
हो।
हाम्रो मेन मुद्दा नै म्युजिक हो, मुद्दा म्युजिक हो हाम्रो चाहिँ है।
हो।
अनि त्यसले गर्दाखेरि हामीले अगाडि पनि गरेकै हौँ यो है। त्यसमा यो डिमान्डहरू त अहिले चड्किँदैछ है, तर हामीले साङ्गीतिक रूपमा एउटा जुन चाहिँ यो विशेष गरी चाहिँ यो जनजातीय गीतहरूमा एउटा ज्ञान छ, हिमालको ज्ञान छ, जो अहिलेको संसारलाई दरकार छ है। अनि त्यसलाई हामीले उजागर गर्न खोजेको हो। अनि साथै हाम्रो युथहरूमा आफ्नो भाषामा गीत गाउने एउटा चलन, यो प्रतियोगिता पनि खासै भन्नु सकिँदैन, एउटा चलन हामीले सुरु आज सायद अर्को वर्ष अझै हामीले पाउँछौँ होला है। अनि साथमा हामीले एउटा अपर्च्युनिटी पाएका छौँ कि यो जनजाति भाषाहरूमा जुन चाहिँ गीतहरू कम्युनिटिजहरू छ उहाँहरूलाई विदेशमा लाने। जसरी म अब देश विदेशतिर गएर पर्फर्म गर्छु है, ठाउँ ठाउँतिर, अब त्यो फेस्टिभलहरूतिर कहाँ साउथ अमेरिकाको मान्छे न उसलाई इङ्ग्लिस जान्दछ है, एउटा जङ्गलमा बस्ने मान्छेलाई ल्याएर इन्स्ट्रुमेन्ट बजाउनु लाउँछ है। अनि त्यस्तो प्रकारले हेऱ्यो भने त हाम्रो त एउटा त के भन्नु, एउटा त घडेरी छ, एउटा माने एउटा घडा छ भनौँ न अब होइन, यहाँनिर हिमालको त। अन्त हामी अब यसमा नौमती आयो, च्याब्रुङ आयो, डम्फु आयो होइन, एउटा डाइनामिक कल्चर हो क्या। हामीले खासै यसलाई सोकेस गर्न सकेका छैनौँ है। हामीले बेसी विदेशी ब्यान्डहरू, ब्यान्ड म्युजिकलाई मात्रै प्रमोट गर्छौँ, तर हाम्रो जे छ त्यो चाहिँ हामीले हेरेको छैनौँ क्या निहालेर। सो यो जातीय म्युजिकमा को कारण चाहिँ हामी अझै अर्को कुरा के छ भने हामी वर्णमाला अरू भाषाहरूमा पनि बनाउने र वर्णमाला बनाउनुको लागि एउटा जातीय गीत हामीले सुन्यौँ भने त्यो गीतमा कथा लुकेको हुन्छ, त्यसमा सुर पनि हामीले पायौँ, अक्षरहरू पायौँ होइन, शब्दहरू पायौँ होइन।
हो।
अनि त्यो गीतको मार्फत चाहिँ हामी इन फ्युचर हाम्रो वर्णमालाको सपना छ कि यो सबै जनजाति भाषाहरूको पनि यस्तै सङ्गीतमय शिक्षा है, वर्णमाला हामीले सुरु गर्ने भनेर हामीले अब यो समग्र शिक्षा अभियान जुन चाहिँ दिल्लीको एउटा प्रोजेक्ट छ, यसमा उहाँहरूले भन्नुहुँदैछ इन्डिजिनियस ल्याङ्ग्वेजहरूलाई स्कुलमा ल्याउनु भनेर, र त्योपट्टिबाट चाहिँ हामी त्यो एङ्गलबाट चाहिँ हामी यो फेस्टिभल गर्दैछौँ।
त्यही त है दिदी, के अरे अब सङ्गीतको त न जात हुन्छ न धर्म हुन्छ, केही हुँदैन नि त। तर फोक सङले चाहिँ के बताउँछ भने त्यस ठाउँको रैथाने है, त्यस ठाउँको आदिवासी है, त्यस ठाउँको जनजाति यो बाजा सँगसँगै कस्ता मान्छेहरू आए त भन्ने एउटा अनुहार फेस हुन्छ नि त है।
के सोचिरहेको थिएँ भने होइन, उहाँहरूको एउटा पहल चाहिँ एकदमै सराहनीय पनि लाग्यो। अब कलाकारहरू पनि अब अन्तर्राष्ट्रिय स्तरको कलाकारहरू पनि आउने रहेछ। अब प्रतियोगीहरू त सारा भारतभरिकै रहेछ नि त होइन। तर के हो भनेदेखि अब जनजाति भनिसकेपछि त अब एकदमै तर गाउँ ठाउँ बस्ती सबैलाई अब समेट्नु पर्थ्यो कि जस्तो लाग्यो। तर तपाईँहरूको त विज्ञापनै देख्यौँ न हामीले। यो 2 दिन अगाडि हजुरहरूले एउटा प्रेस कन्फरेन्स गर्नुभयो है। अब त्यो प्रेस कन्फरेन्स मार्फत कतिले थाहा पायो होला र है। अन्त आज अब हामी यसरी तपाईँसँग कुराकानी गरिरहेको छौँ। सायद यसको चाहिँ अलिकति विज्ञापन धेर हुनुपर्थ्यो कि, ताकि हाम्रा सम्पूर्ण अब जनजाति बस्नेहरूले पनि यो कुरा थाहा पाएर चाहिँ उनीहरूले पनि यस्तो कार्यक्रममा के रहेछ कस्तो रहेछ भनेर हेर्नु सकेको भए
होइन, हुन्थ्यो होला कि। तर मेरो त्यो दुःखद घटनाले गर्दाखेरि, घरको घटनाले गर्दै, हजुर, घरले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ मोमेन्टममा म गर्दै थिएँ त्यो पाराले गर्नु पाइनँ।
ए हजुर,
र पनि धेरै मेरो पछाडि धेरै दाजुभाइ दिदीबहिनीहरू छ, मेरो साथ सङ्गीहरू छ, उहाँहरूको आँटले मात्रै यो आज कार्यक्रम हुन सक्यो है। तर अब तपाईँहरू आइदिनु भएको छ है, अब त थाहा भइगयो होइन, अब त थाहा भइगयो।
ज्यादाभन्दा ज्यादा अब हाम्रो जनमानसलाई थाहा भएको भए चाहिँ होइन, हजुरको कार्यक्रम अझै भव्य हुने थियो कि यस्तो कार्यक्रम पनि हुँदो रहेछ। अब यसरी जनजातिको अब सङ्गीतलाई समेटेर होइन त यस प्रकारको कार्यक्रम धेरै कम्ती हुने गर्दछ नि त।
हजुर,
हजुर, त्यही कारणले मैले भनेको अझै
यो जुन तपाईँहरूको अडिसन भयो नि क्या,
सबभन्दा ठुलो कुरो चाहिँ के भयो भने हाम्रो Honourable Chief Minister of Sikkim है, PS Golay सरज्यूले चाहिँ उहाँहरूले यो कुरालाई एकदमै राम्रोसँगले निहालेर हेर्नुभयो र बुझिदिनु भयो है। अनि उहाँ स्वयं आउनुहुँदैछ होइन। अन्त उहाँ हाम्रो एकजना मेन्टर हुनुहुन्छ है। अनि फ्युचरमा पनि हामी अरू हिमालय राज्यहरूमा पनि यो फेस्टिभल लाने गर्ने है। अनि मेरो रुख मेरो सन्तति भन्ने उहाँको जुन चाहिँ पहल छ, एकजना नानी जन्मिँदा 100वटा 8 रुख रोप्नुपर्ने भन्ने है, त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामी अझै यस्ता खालको विशेष कुरो चाहिँ हामी टिस्टा कलिङ भन्ने एउटा अभियान लिएर धेरै दिन काम गर्दैछौँ टिस्टामाथि है। हामीले राष्ट्रिय राजमार्ग अभियान पनि सफाइ गऱ्यौँ, इन एसोसिएसन विथ KTV नै गरेको थियौँ हामीले कालिम्पोङ पुलिससँग है। अनि हाम्रो फोकस चाहिँ छ यो नदीलाई चाहिँ अब ड्यामले त बारेको छ, कसरी चाहिँ हामी सफा राख्नु है। एकदमै यो अब गरमको बेलामा डरलाग्दो प्रदूषण छ तपाईँको है। अब कालीझोडाबाट त स्वयं भाइ नै छ है, यति डरलाग्दो झिङ्गा आउँछ अरे त्यहाँको मान्छेहरूले भन्दैछ है। हाम्रो यता 27 माइलमा पनि त्यही छ है। तर हामीले टिस्टा नदीलाई सफा स्वच्छ राख्नु सक्यौँ भने यो हाम्रो लागि ठुलो कुरा हुन्छ है। अनि यो स्वच्छ राख्नु सक्छौँ हामी है, अवेरनेसको प्रोग्रामहरू गरेर है। अनि स्कुलहरू अब हाम्रो सोसियल बडिजहरूलाई लिएर हामीले गर्न सक्छौँ। त्यसको लागि हामीले प्लान पनि गरेका छौँ।
अच्छा, त यो सिलगढीमा यो गर्नुको मेन औचित्य, यति ठुलो कार्यक्रम छ, अन्तर्राष्ट्रिय स्तर कार्यक्रम, यो सिटी सेन्टर अघि, मेन मोटिभ हिमालयन फोक फेस्टिभलको चाहिँ मेन मोटिभ वर्णमाला परिवारको तर्फबाट के छ, मान्छेलाई बताइदिनुहोस्।
के रहेको विन्टरमा सबैजना सिलगढीमै भेला हुन्छ हो हामी। अनि फेरि सिलगढीको एउटा कुरा मिठो छ कि यो मल्टी लिङ्गुअल है, एकदमै डाइनामिक जग्गा छ। यहाँ एकजना मान्छेले चार पाँचवटा त बोल्छ भाषा होइन,
अनि तिनवटा त बोल्छ,
अनि तिनवटा त बोल्छै बोल्छ। अनि त्यसले गर्दाखेरि अब भेला पनि यहीँ हुने हो है। सिटी सेन्टर अहिले एउटा के भएको छ भने एउटा सोसियल जग्गा भएको छ, मान्छेहरू भेट्ने है। अनि हाम्रो टार्गेट चाहिँ यही हो कि अब यो पहिलोतर्फ यत्रो ग्रान्ड गर्दैछौँ है, अनि यहाँनिर यस्तो खालको ठाउँमा हामीले गऱ्यौँ भने चाहिँ अझै भिजिबिलिटी पाउँछौँ है। अनि अब यो दोस्रो जुन चाहिँ हिमालयन फोक फेस्टिभल हुँदैछ, त्यो हामी लगत्तै लद्दाखमा पनि गर्ने सोचेका छौँ है। उहाँहरूसँग पनि कोलाबोरेसनको कुराहरू चल्दैछ र यो सायद अब नेक्स्ट 3-4 महिनामा यो फाइनलाइज हुन्छ है। अनि अब अहिले के छ भने हामीलाई सिटी सेन्टरमै आएर जस्तो जग्गामा चाहिएको छ क्या, हामीले देखाउनु पर्ने कुरोहरू क्या।
दिदी, मलाई के लाग्छ भने नि, वर्णमाला परिवारलाई चाहिँ मैले कसरी हेरिरहेको छु भन्दा, वर्णमाला परिवारले कखरा गीत बनायो होइन, अ आ कखरा, त्यहाँ उयसबाट नानीहरूलाई कसैले हाम्रो जुन अक्षर कसरी चिनाउने नानीहरूलाई भनेर उहाँले गीतबाट बनायो नि त।
इन्ट्रेस्टिङ चाहिँ त्यो।
अक्षर जुन हाम्रो भाषासँग मिल्छ, क नानीलाई कसरी दिने, आमा कसरी भन्ने, बाबा कसरी भन्ने, त्यहाँबाट सिकाउँछौँ। भन्नुको मतलब हाम्रो जातिको उत्पत्ति भाषाबाट त्यहाँ आइहाल्यो।
हजुर।
टिस्टा कलिङ गर्नुभयो, नदी त्यो संस्कार र नदी पनि त्यो जातिको उत्पत्ति हो। जहाँ जहाँ जुन जुन नदी बगेर जान्छ त्यहाँ एउटा संसार त्यहाँको उत्पत्ति गरिरहेछ। अनि अहिले आएर फोक सङ जुन उहाँले गर्नुहुँदैछ त्यसले पनि बताउँछ यहाँको जातिको उत्पत्ति। मेन मेन जो यो बुँदाहरू छन् नि, लाइनहरू,
प्रकृतिबाट नै हामी चाहिँ भएको भनेर।
हजुर।
यसले चाहिँ हामी छौँ भन्ने परिचय क्या।
हजुर
यस, यो
तपाईँको यो लाइन चाहिँ मैले देखेँ
हजुर।
हो।
होइन, भन्नुहोस् त।
सोसियल्ली चाहिँ अब होइन, एकदमै यहाँहरूको यो जुन चाहिँ गर्नुहुँदैछ बुझ्न सकिन्छ होइन। अब देवाशीषजी, अब यसमै कनेक्टेड गरेर मलाई के एउटा कुरा जान्नु मन लाग्यो भने चाहिँ अब यो भेगको अब हामीले जनजाति पनि दर्जा पनि मागिरहेको छौँ होइन, कहीँ हजुरहरूको यो सबै गर्नुको पछिको उद्देश्य त्यतासँग पनि जोडिएको छ कि भन्ने नि मेरो जिज्ञासा चाहिँ।
हजुर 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 हजुर।
हामी
होइन, वर्णमाला परिवारको पर्सनल लेभलबाट चाहिँ त्योपट्टि हामी छैन, हाम्रो त्यो काम पनि होइन।
त्यो त होइन। हजुर हजुर
हामी एउटा सङ्गीत प्रेमी हौँ है। अनि यो सङ्गीतकै मायाले गरेको हो, जनजाति सङ्गीतको मायाले है। म सानोमा अब यस कमानमा हुर्केँ है, कमानमा हुर्केँ, यो सबै जाति वरिपरिसँग हुर्केँ। अनि मैले देखेँ सानोदेखि यो डम्फूहरू, यो च्याब्रुङहरू है। अनि यो कल्चरकोमा एउटा आकर्षण छ, गहिरो आकर्षण छ। हामी अब के भन्नु, हामी अजनजातिलाई है, यो मलाई अब देश विदेश घुमेर आएर मलाई मिठो लाग्ने म्युजिक चाहिँ यही जनजाति म्युजिक हो, मैले सुन्ने म्युजिक है।
हजुर
अनि त्यसले गर्दाखेरि अनि यो हामीले यो जापानमा पठाएको थियौँ वर्णमालाको किताब, उहाँहरूले एक्नोलेज गर्नुभयो, नोमिनेट गर्नुभयो है। अनि पछि गएर उहाँहरूले भन्नुभयो ठिकै छ, नेपाली त एउटा चलन्त ल्याङ्ग्वेज हो, यसमा लेखिन्छ बोलिन्छ है, तर अरू हिमाली जातिहरू के के अवस्था के छ, तपाईँहरूले त्यसमा काम गर्नु पर्ने हो भनेर हामीलाई जापान प्राइजले एउटा इमेल पठाएको थियो है। अनि त्यो इमेल पाएर त झन् एउटा ठुलो धक्का लाग्यो क्या।
अच्छा।
अनि सोचेर पनि हेऱ्यौँ, हो ठिकै हो, अगर नेपाली त चलन्त ल्याङ्ग्वेज हो, यसमा लेख छ होइन, यसको लिट्रेचर छ है, तर what about the other languages, यो त almost on the brink of extinction हुन्छ नि, त्यहाँ आइसकेको छ।
हो।
हुन त यो मर्ने बेलामा दियो जलाएको जस्तै कुरा हो तपाईँको, तर पनि हामी यसमा काम गर्न सक्यौँ भने, टेक्नोलोजीलाई युज गर्न सक्यौँ भने, स्कुलमा स्क्रिनमा ल्यायौँ भने, नानीहरूलाई मोबाइलमा यो जनजाति भाषाहरूको अक्षर ल्याउन सक्यौँ भने यो बाँच्छ है।
हजुर।
नबाँचे पनि यसले फ्युचरमा एउटा एसेट भएर जान्छ, कसैले सिक्नु चाह्यो भने उसले त्यो पाउँछ त्यहाँनिर है। अनि यति चाहिँ हामी वर्णमाला परिवारले हामी त सबै जातिलाई भाषा सिकाउँछौँ भन्ने त सक्दैनौँ, तर एउटा त्यो इन्ट्रेस्ट चाहिँ जगाउन सक्छौँ, जस्तो हामीले वर्णमाला गरेर है।
कतिपय विलुप्त हुँदै गरेको जातिहरूको चाहिँ अस्तित्व कायम राख्नु पनि हजुरहरूको एउटा प्रयास जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर। अनि यो जनजातिको यहाँ मात्रै होइन, हामी इन्टरनेसनल्ली पनि जोडिएका छौँ। जस्तो अस्ट्रेलियामा इन्डिजिनियस ट्राइबहरू छ है, धेरै अरू अरू देशहरूमा ट्राइबहरू छ है। अनि यो ट्राइबहरूको चाहिँ के खासियत छ भने उनीहरूको त्यो अहिले जहाँ जहाँ जनजाति छ त्यहाँ मात्रै हरियाली छ। याद गर्नुभएको छ यो कुरा, जहाँ जहाँ त्यो, अनि त्यो हरियाली किन छ भन्दा उनीहरूको त्यो मायाले छ नि त है।
मायाले प्रकृतिसित लगाव।
है, धेरै जनजातिहरू जङ्गल फर्केका छन्, यो उडिसामै छ एक दुईवटा स्टोरीहरू है। अनि हामीलाई चाहिएन यो हस्पिटल, चाहिएन यो कि शिक्षा भनेर उनीहरू आफ्नै पाराले जिउने, हाम्रो पुर्खाहरू जसरी बाँचेको थियो भन्ने खालको एउटा उहाँहरूको पनि त्यस्तो पनि आउँदैछ अहिले है। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको समयमा यदि यो पहाडी भेगको नानीहरूलाई हामीले यो एउटा ज्ञान दिन सक्यौँ भने त्यो नानीले भोलिको दिनमा त्यो गाडीबाट प्लास्टिक फ्याँक्दैछ भने पनि सोच्छ नि एकपल्ट, अरे यो त मेरो यो नदी त मेरो आमा समान हो है, मेरो पुर्खाहरू कनेक्टेड छ भनेर हामीले त्यो त्रिवेणीमा पनि चलाएको थियौँ अभियान है।
सोच्नु पर्यो। हो,
पछि गएर त्यहाँनिर त्यति हामीले त्यस्तो हात लगाई लगाई सफा गरेको थियौँ है, पछि गएर त्यो जस्तो थियो त्यस्तै भयो, अनि खोलाले देखाइ पनि दियो।
देखाइ पनि दियो।
अनि अहिले त एक प्रकारले म खुसी छु क्या, त्यो जग्गालाई हेर्छु, स्वच्छ छ, शान्त छ है, नेचरले टेक ओभर गर्दो रहेछ क्या। अनि नेचरभन्दा ठुलो कुरो त केही छैन, भगवान् पनि होइन जस्तो लाग्छ मलाई है।
अर्को कुरा क्या दिदी, अब सङ्गीत र साहित्यको कुनै बोर्डर हुँदैन, सीमा हुँदैन नि त होइन।
अब यहाँ हामी नयाँ कुरो के देख्न पाउँछौँ भने, मैले अघि पनि भनेँ नि होइन, स्याक्सोफोन र मर्चुङ्गाको कोलाबोरेसन क्या, अनि दुई तारा एक तारा होइन, त्यो तिनवटाको कोलाबोरेसन चाहिँ कस्तो चाहिँ हुन्छ भन्ने।
तपाईँहरू रिहर्सलमा आउनु सक्नुहुनेछ, सुन्नु हो।
कार्यक्रम चाहिँ एकदमै खास नै हुनेवाला जस्तो लाग्यो है।
हजुर, खासै कार्यक्रम हुन्छ हजुर।
र
विशेष गरी थ्री सिज चाहिँ अब यो दोस्रोपल्ट हो थ्री सिजको सिलगढीमा।
थ्री सिज माने पनि बुझाइदिनुहोस्।
थ्री सिज
अलिकति हजुर।
तिनवटा
चाहिँ हाम्रो थ्री सिज भनेको क्रस कल्चरल कोलाबोरेसन पनि हो र यो तिनवटा सिजहरूको समुद्रहरूको भेट पनि हो है।
अच्छा,
यसमा हाम्रो अस्ट्रेलिया, इन्डिया आयो है। अनि अर्को चाहिँ एउटा हामी टेक्टोनिक भन्ने प्रोजेक्ट सुरु गर्दैछौँ। त्यो टेक्टोनिक चाहिँ के हो भने यो त सबै पछि जोडिएर गएको भन्छ नि त, त्यसरी हिमालहरू भएको भन्छ। कुनै समयमा अस्ट्रेलिया पनि साथमा थियो अरे क्या, किनभने तल कोडाइकनालमा कतिवटा हुने यो प्लान्ट्सहरू, प्लाटोनिक प्रोजेक्टको नाम चाहिँ प्लाटोनिक हो र हाम्रो डाक्टर म्याट किगन जो थ्री सिजको हुन्छ, कुनै समयमा यो दुईवटा प्लाटोनिक अस्ट्रेलियासँगै थियो अरे क्या, इन्डियासँग।
एकैछिन
अनि त्यो लिङ्कहरू खोजेर है हामीले यस्तो यस्तो थिमहरू निकालेर हामीले कसरी म्युजिकल्ली लिट्रेचरबाट जोडिने है। अनि यो फेस्टिभल अस्ट्रेलिया इन्डिया रिलेसनको एउटा ठुलो इक्जाम्पल हो है। अनि किनभने हामीले उहाँ गएर पर्फर्म गऱ्यौँ, उहाँहरू यहाँ आएर पर्फर्म गर्नुहुँदैछ, एउटा मैत्रिक सम्बन्ध अझै गहिरिएर जाँदैछ है।
हजुर, प्रगाढ हुन्छ। हजुर।
अनि मेन चाहिँ हाम्रो अब अर्को पालि नेक्स्ट इयर चाहिँ उहाँहरूले हाम्रो यो कन्टेस्टेन्ट पार्टिसिपेन्टहरूलाई अस्ट्रेलिया बोलाइदियोस् हो। एउटा फेस्टिभलले त बोलाएको पनि छ अर्को पालि हो, अनि त्यो लगेर हामी यहाँबाट जान पाऊँ है।
अच्छा, त्यो जुन चाहिँ अब प्रतियोगीहरू छ होइन, विनर्सको लागि चाहिँ हजुरले के सोच्नु भएको छ उनीहरूको लागि विशेष?
अनि हजुर, विनर्सको लागि चाहिँ थ्री सिससँग कोलाबोरेसन गर्ने, उहाँहरूले एउटा हामी भिडियो बनाउँदैछौँ, उहाँहरूको एउटा गीत रेकर्ड गर्दैछौँ है।
अच्छा,
अनि त्यो गीतको प्रचार प्रसार गरेर चाहिँ हामी अरू अरू फेस्टिभलहरूतिर है, अनि एउटा अब एउटा फेस्टिभलमा अलिकति हामीले उहाँहरूलाई साइटेसन दिएर सम्मान जनाउँदैछौँ है। तर मेन अवार्ड भन्ने कुरो चाहिँ एउटा तपाईँको यहाँ पैसा भन्दाखेरि पनि एउटा कोलाबोरेसन है, उहाँहरूले एउटा कोलाबोरेसन गरेर एउटा भिडियो है बनाउनु सक्यो भने त्यो सबैको लागि हुन्छ भनेर चाहिँ हामीले हजुर गर्दैछौँ है।
ठिकै छ हजुर। अब र जाँदा जाँदै यो कार्यक्रमको बारेमा है हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, आइदिनुहोस् तपाईँहरू सबैजना है। हामी वर्णमाला परिवार धेरै मेहनत गर्दैछौँ अनि एकदमै यो क्यान्सल भइसकेको फेस्टिभल पनि फेरि हुन गइरहेको छ है। अनि सिलगढीको यो सिटी सेन्टरको प्राङ्गणमा 10, 11, 12 तारिक हाम्रो यो फेस्टिभल रहेको छ, हिमालयन फोक फेस्टिभल। यसमा तपाईँहरूले हिमाली जनजाति गीतहरू सुन्नु पाउने हुनुहुन्छ। साथै हामीले राजस्थानबाट, हरियाणाबाट पनि फोक आर्टिस्टहरू मगाएका छौँ होइन। अनि 10 तारिक ओपन माइक रहनेछ। तपाईँहरूको ट्यालेन्टेड नानीहरूलाई यहाँनिर 10 तारिक पठाउन सक्नुहुनेछ। हाम्रो त्यसको लागि एउटा सानो स्लट छ, छिटो गर्नुहोस् होला है। अनि यो स्वागत छ सबै तपाईँहरूलाई। अन्तखेरि विशेष गरी हाम्रो सिनियर जर्नलिस्ट है बबिता मादेनज्यूलाई, साथै उमेश परियार भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो इन्टरभ्यूको लागि है। अनि तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.